साथीहरू, मेरो बिएम थिमा युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। आज फेरि म ठुलो जङ्गलमा आज म बाख्रा चराउन आएको छु है। मस्त आज मैले बाख्रा चराएको छु यहाँनिर चाहिँ यसरी ठुलो जङ्गलमा बाख्रा चराएको छु साथीहरू। केही लामो समय पछाडि मैले यो मेरो बिएम थिमा युट्युब च्यानलमा भिडियो मैले चाहिँ पोस्ट गरिरहेको छु, हालिरहेको छु। खासै मेरो भिडियो हाल्ने मोड छैन, तर पनि धेरै लामो समयहरू फोटो मैले नहालेले गर्दाखेरि मेरो यो बाख्राको भिडियो हेरेर बस्ने मेरो भ्युवरहरूको लागि चाहिँ मैले फेरि अझ छोटो भिडियो हालिरहेको छु। मैले चाहिँ प्रायः किन भिडियो नहालेको भने मेरो युट्युब च्यानल चाहिँ मोनेटाइज भइसकेर पनि, ग्रो भइसकेर पनि उहाँबाट चाहिँ युट्युब च्यानल कम्पनीले चाहिँ पैसा पठाइदिइसकेको छ भन्छ, तर यहाँबाट अब मेलमा चाहिँ त्यो भनेर मेल आयो अनि ब्याङ्कमा गएर बुझ्दाखेरि चाहिँ पैसा नआएको कारण मैले भिडियो हाल्नु छोडेको। यत्रो दुःख गरेर भिडियो बनायो हाल्यो अनि 200-300 डलर पनि पैसा छ है, कमिएको छ। अनि तर पैसा चाहिँ आएको छैन। अब लाइफ टाइममा गएर हेर्दाखेरि चाहिँ पैसा चाहिँ मेरो लगभग लगभग 300 डलर जति कमिएको छ। अब 300 डलर कमिएकोमा 149 डलर चाहिँ पैसा मेरो चाहिँ उहाँबाट सेन्ड गरिदिइसकेँ भन्छ, तर यहाँ चाहिँ पैसा आएको छैन। त्यही भएर यसो एस्टिम सेस्टिम चिसो चिसो पानी खाने पैसा आउँछ भनेर थुप्रो बाख्राको भिडियोहरू गरेर हाल्यो, तर पैसा आएन। पैसा चाहिँ पुरै अड्किँदो रहेछ। अब मेरो पैसा नआएको कारण भिडियो चाहिँ मैले हाल्नु छोडेको छु साथीहरू। म वेटिङमा छु है, अनि भिडियोहरू मैले हालिराखेको छु, यसो सम्झनाको लागि हुन्छ। अब कहिलेकाहीँ यो ठुलो जङ्गलमा अब यसरी भिडियो हालिरहेको छु। यो चाहिँ एकदम ठुलो जङ्गल हो। यो ठुलो जङ्गलमा चाहिँ बाख्राको चरन अत्याधिक मात्रामा राम्रो छ साथीहरू। अनि बाख्रा चाहिँ घरमै यसलाई थुनेर काटेर कुटी काटेर चाहिँ सम्भव छैन, बाख्रा चाहिँ फस्टाउँदैन। तर यसरी पाल्यो भने चाहिँ है, यो तरिकाले चाहिँ पाल्यो भने, यसरी चरनमा लगाएर पाल्यो भने चाहिँ बाख्रा चाहिँ फस्टाउँछ। अनि विशेष साथीहरूले बाख्रा पाल्नको लागि चाहिँ जङ्गलको छेउमा जग्गा चाहिँ लिजमा लिएर पाल्दाखेरि मात्रै बेस्ट हुन्छ, नभए आफैले किनेर पनि पाल्न सकिन्छ। आफैले घरबेर किनेर जग्गाहरू किनेर सस्तो मस्त पाल्न सकिन्छ। यहाँ चाहिँ मैले चाहिँ एकदम सस्तो मूल्यमा जग्गा किनेर बाख्रा पालेको छु। यो जङ्गलमा मेरो स्थायी बसोबास चाहिँ मेरो सुनसरी इटरी उपमहानगरपालिका वार्ड नम्बर 3 तालतलामा पर्छ है। तर मेरो यो कृषि फार्म चाहिँ सुन्दर हराइचा वार्ड नम्बर 5 मोरङ, यहाँ फकल्यान्डको टापु भन्ने एउटा टोलमा मेरो बाख्रा पालेको छु। अब एकदमै बाख्राहरू चाहिँ मेरो क्वालिटीको बाख्राहरू पनि छ है। अब राम्रो राम्रो आइज आइज है। अनि यो चाहिँ पहिले मैले सबै यो जमुना पारीबाट लोकलमा क्रस गरेको, अनि फेरि लोकल जमुना पारीको ठुल्ठुलो माउहरूलाई मैले चाहिँ फेरि लोकल बोकाको बिउबाट उत्पादन गरेको, अनि लोकल बोकाको बिउबाट निस्केको पाठीहरूलाई चाहिँ आइज आइज फेरि मैले चाहिँ यो बोयर क्रस गरेको है। त्यसर्थ एकदम यो क्वालिटीको बाख्राहरू दुईवटा पाठा पाउँदाखेरि अत्याधिक राम्रो यसले हुर्काउनु सक्ने है। अनि तपाईँलाई मैले मेरो फार्मको पाठा पनि तपाईँलाई मैले देखाइरहेको अवस्था छ, देखाइरहेको छु। अनि अब यो फार्मदेखि त्यति धेरै टाढो दूरीमा छैन। फार्मदेखि लगभग लगभग यो 3 किलोमिटर टाढा मात्रै यो जङ्गल हो। त्यसले एकदम चर्नको लागि यो उकाली ओह्राली पाखो पखेर छैन, यो पुरैसम्म जङ्गल हो होइन। यो सम्म जङ्गलले गर्दाखेरि चाहिँ एकदमै यो चाहिँ बाख्रा यस्तोमा फस्टाउँछ सम्मको जङ्गलमा। अनि बाख्रा पाल्यो भने चाहिँ यो लछारो हुँदैन। यहाँ विशेष डर भनेको चाहिँ यो मैदानमा के को डर हुन्छ भने यहाँ एकदम बसोको चाहिँ डर हुन्छ। बसोले चाहिँ अब यो स्यालहरू चाहिँ अत्याधिक मात्रामा बाख्रा यहाँबाट चाहिँ खान्छ। यसपालि धेरै बाख्राले मेरो खाइसक्यो है। अनि यो चाहिँ रेड बोयरबाट आएको, यो चाहिँ है, यो पाठी चाहिँ रेड बोयरबाट आएको, यो दुई बेते हो। अनि ऊ त्यो पनि यो भित्तामा चढ्ने त्यो पनि रेड बोयरबाट आएको हो। अब यिनीहरू चाहिँ अब कन्ठे बोयरबाट आएको, अस्ट्रेलियन बोयरबाट आएको। अनि यो चाहिँ यो ब्याउनेवाला छ यो चाहिँ पाठी, यो पहिलो बेते पाठी हो। यो चाहिँ ब्याउने एकदम, तर यिनीहरू तस्कर हुन्छ कि यिनीहरू एकदम दरिलो है, तेजिलो, कुनै रोगले पनि यिनीहरूलाई, साधारण रोगले पनि यिनीहरूलाई मार्न नसक्ने। यसरी जङ्गल चरेको बाख्रा चाहिँ रोगले चाहिँ कहिले पनि नमर्ने, छेरपाटेले चाहिँ यो छेरेर चाहिँ कहिले पनि मर्दैन यो बाख्राहरू चाहिँ, किनकि यसरी जङ्गलबाट खाएको फ्रेस घाँसहरू हो। अब त्यति ठुल्ठुलो रुखहरू छैन माथि, तैपनि यो यता त्यति यो जङ्गलमा धेरै बाक्लो यो चराचुरुङ्गी नभएको कारण घाँसमा त्यति किटाणु पाउँदैन। तर अब पहाडी इलाकातिर चाहिँ बाक्लो चराचुरुङ्गीको सङ्ख्या हुन्छ। अनि यो किराकित्रा खाने, मासु खाने गिद्धहरूले त्यो जुन हगेको त्यसको छिद्रहरूबाट चाहिँ पातमा पऱ्यो भने त्यो वृष्टिबाट चाहिँ बाख्राहरू रोगाउँछ। तर यहाँ चाहिँ यसमा चाहिँ यहाँ चाहिँ चराहरू छैन जङ्गलमा चाहिँ एकदम, किनकि चरा नहुनुको कारण चाहिँ यहाँ चाहिँ पुरै मरुभूमि, मतलब सुक्खा ठाउँ हो यो। यो ठाउँ भनेको चाहिँ एकदम निपाने, पानी पाउँदैन ठाउँमा। त्यही पानी नपाउने कारणले गर्दाखेरि चाहिँ यहाँ चाहिँ चराचुरुङ्गी पाउँदैन त्यति, एकदम पातलो पाउँछ। अनि एकदम स्यालहरूको चाहिँ बिगबिक्ती बढी छ, त्यही भएर स्यालको बचाउनको लागि चाहिँ कहिलेकाहीँ गोठालो गर्नुपर्छ। अझ म चाहिँ गोठालो आएको छु। तपाईँहरूले यो देखिहाल्नुभयो, यो घाँस भनेको चाहिँ है दामी, यो सबै घाँसै घाँस हो। अनि यो रनबाँसहरू हो। अनि गलेनी भन्छ यसलाई चाहिँ, गलेनी। अब पुरै जति छिपिँदै गयो त्यति यो चाहिँ मजाले यिनीहरूले खान्छ है। यसरी गलेनी टन्नै तपाईँहरूले घाँस देखिहाल्नुभयो, घाँसै घाँसको जङ्गल छ यहाँ। फेरि सित्र बनाएर खान्छ घाँस खाँदाखेरि बाख्राहरूले। अनि एकदम फेरि पोसिलो घाँस हो यो, न्यानो घाँस। यो खाएपछि चाहिँ यिनीहरूलाई पुरा है राम्रो हुन्छ। अनि तपाईँहरूले देखिहाल्नुभयो। अब यो साथीहरू, अब आजको भिडियो मेरो अब लगभग लगभग मैले छोटाउँदै गइरहेको छु। म धेरै लामो भिडियो गर्दिनँ अब, किनकि अब यो जङ्गलभित्र पसेर साध्य छैन है। जङ्गलै जङ्गल चाहिँ घाँसै घाँसको जङ्गल हो। अनि यहाँ चाहिँ स्यालबाट बचाउन सक्यो भने चाहिँ एकदमै बाख्रा पालन चाहिँ बेटर छ साथीहरू। यदि तपाईँहरूलाई पनि पाल्ने इच्छा छ भने सम्पर्क गर्नुहोला। सस्तो मस्तोमा जग्गाहरू उपलब्ध गराएर मसँगै पार्टनरसिप भएर काम गर्नुहोला साथीहरू। अनि यो चाहिँ अस्ट्रेलियन बोयरबाट आएको यो पाठी, अब यो 8 महिनाको पाठी हो। अब यो पनि लगभग लगभग बोका अब लागिरहेको छ, अब ब्याउन सक्छ। अनि यसरी नै सबै यो घाँसहरू तपाईँहरूले देखिहाल्नुभयो। हाम्रो ठाउँतिर त्यस्तै घाँसहरू छन् साथीहरू है। अनि मेरो यहाँ लगभग लगभग 50-60वटा बाख्रा आएको छ जङ्गल। अनि घरमा पनि 50-60वटा छ। प्रायः यहाँ बोका चाहिँ जङ्गलमा खेदिँदैन। यसरी बोका जङ्गलमा खेद्यो भने बोका मटाउँदैन। अनि बोका नमटाएपछि चाहिँ रेट पाउँदैन। यो अब यसरी फेरि बाख्राहरू घरमै पालेर भने बलियो हुन्छ, यिनीहरू लुताउँदैन। बाख्राहरू लुत्यो भएन भने चाहिँ यसरी बोका भर्ना नभएको बोकाले चाहिँ फेरि यिनीहरू चाहिँ थामिँदैन। बोका लाउने टाइममा चाहिँ बाख्रा लुते हुनुपर्छ साथीहरू। तपाईँहरूले चरेको देखिहाल्नुभयो, स्पेसल छ बाख्राको चरनहरू है। अब नेक्स्ट टाइम साथीहरूलाई अर्को अलिक राम्रो भिडियो लिएर आउने कोसिस गर्छु। अब हिउँदो पनि लाग्दैछ, कहिलेकाहीँ यसो हन्टिङहरूको भिडियो म हाल्नेछु साथीहरू, हेर्दै जानु होला। ल आजको भिडियो चाहिँ यति नै।
नेक्स्ट भिडियोमा म अलिक राम्रो भिडियो लिएर आउनेछु। यो निकै लामो समयमा हालेको भिडियो साथीहरू, हेर्दै गर्नु होला है। कहिलेकाहीँ